साथीहरू सबैजनामा नमस्कार। कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको चौथो तहको फर्स्ट पेपर कम्बाइन्ड भएको कुरा तपाईहरुलाई थाहा छ। त्यसको मोडेल पेपर मैले हिजो मेरो पेजमा पब्लिस गरेको थिएँ र त्यसको सोलुसन यो भिडियोमा गराउनेछु। साथै तपाईलाई सोलुसनको पिडिएफ मेरो पेज वा स्मार्ट जीके को वेबसाइट स्मार्ट जीके एकेडमीमा अभाइलेबल हुनेछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो पार्ट 1 रहेको छ। साथै तपाईले यसको सबै पार्ट चाहनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। पहिलो पार्टमा तपाईले यदि मोडल क्वेसन फर्स्ट पेपरको हेर्नुभयो भने फर्स्ट पार्टमा हामीले ब्याङ्किङ र ब्याङ्किङ कानुन पढ्नुपर्ने हुन्छ, जसमा मैले 5वटा प्रश्न राखेको थिएँ। लोकसेवाले यो पार्टबाट 35 अङ्कको प्रश्न सोध्छु भनेको छ, जसमा ब्याङ्कसँग सम्बन्धित र ब्याङ्किङ एक्टसँग सम्बन्धित प्रश्न आउने छ। पहिलो सोलुसन मैले नेपालीमा राखेको छु, त्यसपछि तपाईहरुलाई अंग्रेजीमा पनि यहाँ सेम उपलब्ध गराइदिएको छु। यो पिडिएफ तपाईले अभाइलेबल लिन सक्नुहुन्छ। फुलको लागि चाहिँ कमेन्ट गर्नु नभुल्नुहोला। जाउँ पहिलो प्रश्न र सोधिरहेको यो पहिले प्री सोधिसकेको प्रश्न हो लोकसेवाले, जसमा नेपालमा ब्याङ्किङ क्षेत्रको विकासक्रमको संक्षिप्त व्याख्या गर्दै यस क्षेत्रमा वर्तमान चुनौतीहरू के के हुन् स्पष्ट पार्नुहोस् भनेर प्रश्न राखेको थिएँ र यो प्रश्न सोधिराख्ने प्रश्न हो, वाणिज्य ब्याङ्क होस् वा अन्य ब्याङ्कमा। सर्वप्रथम हामीले कुनै पनि प्रश्न आउँदा यसको अङ्क कति हो भन्दा 10 अङ्कको छ। 10 अङ्क भइसकेपछि यसमा हामीले के सोच्नु पर्यो भने यसलाई कति भागमा यो प्रश्नलाई विभाजन गरिएको छ। यो प्रश्नलाई दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ ब्याङ्किङ क्षेत्रको विकासक्रम बारेमा भनेको छ, अर्को चाहिँ वर्तमान चुनौती भनेको छ। भनेपछि हामीले पहिला ब्याङ्किङ क्षेत्रको बारेमा 5 अङ्कमा लेख्नु पर्यो। यहाँ अङ्क पनि छुट्याइदिएको छ। सो 5 अङ्कमा लेख्दा सानो, यसमा अब ब्याङ्किङ क्षेत्रको विकासक्रम भनेको छ भने हामीले ब्याङ्कलाई डिफाइन गरिराख्नु पर्दैन, ब्याङ्किङ क्षेत्रको विकासक्रममा डाइरेक्ट जाने हो, जसको लागि सानो एकदमै 2 देखि 3 सेन्टेन्समा मात्र के गर्नु पर्यो, इन्ट्रोडक्सन लेख्नु पर्यो। नेपालमा ब्याङ्किङ क्षेत्रको विकास लगभग एक शताब्दीदेखि क्रमिक रूपमा अघि बढ्दै आएको छ। देशको आर्थिक, सामाजिक र राजनीतिक परिवर्तनसँगै ब्याङ्किङ प्रणाली पनि विस्तार, सुदृढीकरण र आधुनिकीकरण हुँदै आएको छ। नेपालमा ब्याङ्किङ क्षेत्रको विकास मुख्यतः विभिन्न चरणमा विभाजन गरिन्छ, जसलाई विस्तृत रूपमा लेखिएको छ। यो चरण कहीँ कतै यसरी लेख, यसरी छ भनेर फिक्स हुँदैन। तपाईले आफ्नो मनले 4वटा, 5वटा, 6वटा कसरी विभाजन गर्न सक्नुहुन्छ त्यो चरण अनुसारले पनि लेख्न सक्नुहुन्छ है त साथीहरू। र यसमा लेख्दा सर्वप्रथम तपाईले सानो सम्झिनु पर्यो नि, एक्ज्याक्ट लेख्नु पर्यो, 14 मिनटमा सक्नु पर्यो, किनभने 2 घन्टा 50 मिनटमै तपाईले प्रथम पत्र दिनुपर्नेछ, जसमा चाहिँ 6वटा टपिक रहेको छ, सबैलाई बराबर उत्तर लेख्नुपर्ने भएकोले लिमिटेड र चाहिने कुरा मात्र लेख्ने हो, धेरै थोक लेख्नु राख्नु पर्दैन। यसमा धेरै विद्यार्थीले पहिला ब्याङ्क डिफाइन गर्न थाल्छन्, त्यसपछि विकासक्रमहरू कस्तो कस्तो भयो भनेर इन्ट्रोडक्सनमा यी लेख्नु परेन है त। यो भयो इन्ट्रोडक्सन। बडी पार्टमा जाउँ, विकासक्रमको कुरा, जसलाई मैले चाहिँ 4वटा मात्र चरण राखेको छु। प्रारम्भिक चरण कसरी, जस्तै हुन त हामीले इतिहासमै जाने हो भने विभिन्न कालखण्डका कुराहरू पनि गर्न सक्छौँ, तर नजाने। प्रारम्भिक चरण ब्याङ्किङ क्षेत्र भन्दैछ, सो ब्याङ्किङ क्षेत्रमै पुग्नु पर्यो। पहिला साहु महाजनका कुरा, त्यसपछि तपाईँको तेजारथ अड्डाका कुराहरू लेख्नु परेन। ब्याङ्किङ चरण कहाँबाट सुरु भयो? आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात नेपाल ब्याङ्कको स्थापनादेखि भयो, 1994 कार्तिक 30 देखि भयो भनेर लेख्न पाइयो पहिलो। दोस्रोमा के भयो त? ब्याङ्क त खुल्यो, नेपाल ब्याङ्कले नै त्यति बेला सुरुमा के गर्यो त? पैसाहरू निकाल्न, छाप्ने कुराहरू गर्यो। त्यसपछि अब यसलाई व्यवस्थित गर्नु पर्यो भनेर केन्द्रीय ब्याङ्कको दोस्रो चरण चाहिँ केन्द्रीय ब्याङ्कको स्थापना भयो। त्यसपछि बिस्तारै उदारीकरणको चरण आयो, जसमा चाहिँ विभिन्न ब्याङ्कहरूको स्थापना भयो, निजीकरण भयो, निजी र विदेशी लगानीमा ब्याङ्कहरू स्थापना भए। ग्रामीण क्षेत्रमा वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको ब्याङ्कहरू ग्रामीण क्षेत्रमा पुगे। यस्ता कुरा हामी तेस्रो चरणमा राख्छौँ। अब यसमा तपाईँले विभिन्न विभाजन पनि गर्न मन लाग्यो भने, सम्झिनु भएको छ भने वाणिज्य ब्याङ्कको स्थापना भयो, कृषि विकास ब्याङ्कको स्थापना भयो पनि लेख्न सक्नुहुन्छ, तर यति लिमिट गर्दा पनि सकियो।
र अन्तिम आधुनिकीकरण, एकीकरण र डिजिटल रूपान्तरणको चरणको कुरा गरिदिन्छौँ। जस्तै 60 पछि के भयो भन्दा डिजिटल ब्याङ्किङतिर हामी गयौँ, नेपाल राष्ट्र ब्याङ्कको मर्जर नीतिहरू आयो, साना र बिग मर्जरहरूका कुरा भए, ब्याङ्कहरू मर्ज भएर गए। अहिले आएर QR payment, connect IPS, mobile wallet जस्ता कुराहरू हामी चलाइरहेका छौँ। यो जनजीवन सहज बनाएको छ भन्ने कुरा चौथोमा लेखिदिन्छौँ र यसरी नै विकास क्रम सके। यो 5 अङ्कको छ, तपाईँले यतिसम्म लेख्नुभयो भने 2.5 देखि 3 अङ्क प्राप्त गर्न सहज हुन्छ यसमा। त्यसपछि आउँछ नेपालको ब्याङ्किङ क्षेत्रमा वर्तमान चुनौतीका कुरा आउँछन्। हुन यसमा जहिले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ, जस्तै हालको अवस्थामा अहिले यो कार्तिक महिना चल्दैछ 82 सालको भने अहिले कस्तो अवस्था छ भने तरलता बढी भएको छ। त्यही भएर तपाईँले सम्झिनु भएको होला नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, निरन्तर पैसा चाहिँ ब्याङ्कहरूबाट झिक्दै गएको छ तरलता बढी भएकोले। तर धेरै जसो समयमा तरलताको अभाव देखिन्छ, त्यही भएर कर्जा प्रवाहमा अप्ठ्यारो देखिन्छ भनेर भनिन्छ। यहाँ चाहिँ अहिलेको अवस्था भएकोले ब्याङ्कहरूमा तरलता बढी भए पनि ऋण प्रवाह सुस्त रहेको छ, ऋण प्रवाह छैन। यो के हो त? ब्याङ्किङ क्षेत्रको हालको समस्या हो। त्यस्तै ग्रामीण क्षेत्रमा अझै वित्तीय साक्षरता अत्यन्तै कमजोर रहेको छ। कुनै पनि ब्याङ्कको तपाईँले अब गाउँघरमा मानौ त्यहाँनिर ब्याङ्कहरूले गएर वित्तीय साक्षरताको बारेमा जानकारी गराउने, सेभिङ गर्नुपर्छ, ब्याङ्कमा पैसा राख्नुपर्छ, ब्याङ्कले सहज रूपमा कर्जा दिन्छ, कृषिमा हामी जान सक्छौँ भन्ने कुराहरूको अहिले पनि वित्तीय साक्षरताको एकदम कमी रहेको छ। त्यो पनि एउटा ब्याङ्किङ चुनौती हो जसले गर्दा सानसानो कर्जाहरू पनि प्रवाह भएको अवस्था छैन, जसले देश विकासमा पनि असर पारिरहेको छ। डिजिटल ब्याङ्किङ बढेसँगै साइबर सुरक्षा जोखिम बढ्दै गएको छ। हामीलाई थाहा छ सानोतिनो लिङ्कहरू पठाएर कति चोरी भइरहेका छन् भन्ने कुरा पनि सुन्नुहुन्छ होला तपाईँले। गुणस्तरीय ऋणको अंश बढ्न नसक्नु। गुणस्तरीय ऋण कस्तो हुन्छ ब्याङ्कको लागि भन्दा एउटा ऋण हुन्छ, ऋण प्रदान गरियो त्यसबाट आउन गाह्रो हुन्छ कि भन्ने पनि हुन्छ। ऋणहरू रिटर्न ब्याक नहुन सक्छ, बिजनेस डुब्न सक्छ होइन, अथवा ऋण लिन्छन् मान्छेले कृषि कुनै संस्था देखाएर लिन्छन्, घर जग्गामा लगानी गर्छन्, घर जग्गा त कन्स्ट्यान्ट हुने हो, त्यसमा पनि गाह्रो हुन सक्छ। त्यस्तो गुणस्तरीय ऋण ठुल्ठुला आयोजनाहरूमा ऋण बढ्न नसक्नु पनि एउटा हो। त्यस्तै छाया ब्याङ्किङ वित्तीय स्थायित्वमा चुनौती ल्याएको छ। छाया ब्याङ्किङ भनेको ब्याङ्किङ कारोबार बाहिरका कारोबार मानौ भइरहेका छन् भनेर। राजनीतिक आर्थिक अस्थिरताले लगानी वातावरण कमजोर भएको छ। अहिले जेनजी आन्दोलनपछि अहिले कस्तो भएको छ भने लगानीमा चाहिँ निरुत्साहित भएका छन्, बाहिर विदेशी लगानी हामी ल्याउन सकिरहेका छैनौँ। र अन्तिममा तपाईँले निष्कर्ष अनिवार्य लेख्नुहोला जसले प्रश्नलाई सजावट बनाउँछ के। जस्तै यो तीन भागमा तपाईँले कुनै पनि उत्तर दिनुभयो भने राम्रो सजाइन्छ। मानौ सपोज गरौँ तपाईँ कहीँ निस्किराख्नु भएको छ भने तपाईँले चिटिक्क कपाल मिलाएर चटक्क ड्रेसहरू आइरन गरेर, पुरानो लुगा किन नहोस् आइरन गरेर चिटिक्क सफा बनाएर लगाउनु भयो भने राम्रो देखिन्छ नि। जुत्ता पुरानै च्यातेकै किन नहोस् पलिस गरिसकेपछि त सफा देखिन्छ नि। हो, तसर्थ क्वेसन पनि यसरी नै बनाउनु पर्छ। पहिलो इन्ट्रोडक्टरी पार्ट हुनु पर्यो, त्यसपछि बिचमा बडी पार्ट हुनु पर्यो, अन्तमा निष्कर्ष हुनु पर्यो। र निष्कर्ष माथि जे लेख्नु भएको छ नि त्यसैलाई छोटकरीमा लेख्ने हो। जस्तै मैले यहाँनिर क्वेसन दुई भागमा भएकोले दुईवटै निष्कर्ष जोडेको छु। हेर्नुहोस् त दुईटै पार्टको। नेपालको ब्याङ्किङ क्षेत्र एकल ब्याङ्कबाट सुरु भएर आज आधुनिक डिजिटल प्रणालीसम्म पुगेको छ। के के लेखेँ? पहिलो कहाँबाट सुरुवात भयो? नेपाल ब्याङ्क लिमिटेडबाट सुरुवात भयो। अन्तिम कहाँ लेख्दै? डिजिटलमा गइसक्यो भनेर लेख्दै। अब हेर्नुहोस्, नेपालको ब्याङ्किङ क्षेत्रले दिगो र सुदृढ विकासका लागि नीतिगत स्थायित्व, वित्तीय साक्षरता वृद्धि र प्रविधि सुरक्षा विशेष ध्यान दिन आवश्यक छ। हेर्नुहोस् त, मैले यो चुनौतीका सबैलाई निष्कर्षमा राखेँ, चेक गर्नेलाई पनि मजा आउँछ नि हेर्नलाई। हो, यो थियो पहिलो प्रश्न। अब यसैलाई मैले हुबहु अङ्ग्रेजीमा तपाईँहरूलाई राखेको छु, अङ्ग्रेजी पनि हेर्नुहोला, सिमिलर छ। हेर्नुहोस् त, जस्ट इनिसियल फेजको कुरा गरेँ, त्यस्तै इस्ट्याब्लिसमेन्टका कुराहरू गरेँ होइन। सो सिमिलर छ, तपाईँले त्यसलाई यो PDF download गरेर हेर्न सक्नुहुन्छ। दोस्रो प्रश्नमा जान्छु, जहाँ चाहिँ के भनेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाका प्रकार र वर्गीकरणको व्याख्या गर्नुहोस् भनेर। यो धेरै पहिला पहिला सोध्ने प्रश्न हो, तसर्थ मैले यसमा चाहिँ 2073 यो ओल्डै क्वेसनलाई मैले यहाँ राखेको भएकोले 73 पनि सँगै जोडेको छु। ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण मात्रै वा ऐन राखेर सोद्धा नि तपाईँले राख्न सक्नुहुन्छ, जसमा चाहिँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 अनुसार यसको व्यवसायलाई कार्यगत आधारमा वर्गीकरण गरिएको छ। त्यसरी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को 79 बमोजिम दफा 79 बमोजिम नेपाल राष्ट्र ब्याङ्कले न्यूनतम चुक्ता पुँजी तोक्ने अधिकार प्रयोग गरेको छ जस्ता कुरा राखेर इन्ट्रोड्युस गरे। त्यसपछि वर्गीकरण गरे। अब वर्गीकरण तपाईँले बक्स बनाएर पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, जसरी तपाईँले सजिलो हुन्छ। बक्स बनाएर गर्दा तपाईँलाई समय बढी खान सक्छ। यसमा चाहिँ क वर्गको वाणिज्य ब्याङ्कको अवस्था के छ त यसले सबै ब्याङ्किङ कार्य सञ्चालन गर्छ, यसको चुक्ता पुँजी 8 अर्ब छ। त्यस्तै ख वर्गमा डेभलपमेन्ट ब्याङ्कले के गर्छ त निक्षेप सङ्कलन गर्छ, कर्जा प्रवाह गर्छ, आन्तरिक विप्रेषणको कुराहरू गर्छ भनेर यसरी सबै वर्गका सानसानो लेखेर निष्कर्षमा चाहिँ वर्गीकरणको बारेमा, वर्गीकरणले नेपालको आर्थिक अवस्थामा के गर्छ, यसलाई त्यो कस्तो राख्छ भनेर लेखिदिने हो। हुबहु सार्नु पर्दैन, तपाईँले आफ्नो पनि केही विचारहरू यसमा थप गर्न सक्नुहुन्छ वा अझ माथिको जुन मैले वर्गीकरण हुन यो 5 अङ्कको छ, त्यही भएर छोटोमा लेख्न खोजेको हो। तपाईँ योभन्दा अलि 10 अङ्कमा सोद्धा अलि थपहरू गर्नुपर्ने हुन्छ। तेस्रो प्रश्न थियो, नेपालको सन्दर्भमा वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशनको महत्त्व स्पष्ट पार्नुहोस् भनेर थियो। जसमा के गर्नु पर्यो, नेपाल पहिला इन्ट्रोडक्सन दिनु पर्यो। नेपालको आर्थिक विकासका लागि वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशन अत्यन्त महत्त्वपूर्ण विषय हुन्, देश विकासलाई यो अनिवार्य हुन्छ भनेर एउटा लेखेर त्यसपछि इन्ट्रोडक्सन पार्ट गरेर यहाँ ध्यान के दिनु पर्यो, 5 अङ्कमा छ भने वित्तीय पहुँचलाई कति अङ्क पर्न गयो भनेर डिभाइड गर्नु पर्यो। 1 पोइन्ट समथिङ, यसको पनि 1 पोइन्ट समथिङ 75 भनौँ, 1.75 अङ्क हो भनेपछि अब तपाईँले चिटिक्क 5 अङ्ककोलाई धेरै समय दिनु भएन, 5 मिनटभन्दा बढी दिनु भएन, चिटिक्क यसको बारेमा लेखिदिने हो। वित्तीय साक्षरता के हो धेरै डिफाइन गरिराख्नु पर्दैन, तपाईँ यसमा 2-4वटा पोइन्ट थप्दा हुन्छ। तर 5 अङ्क भनेको 1.75 को लागि मात्र वित्तीय पहुँच हो भने बढीमा 4वटा सेन्टेन्स दिनु होला। मैले 2टा सेन्टेन्स दिएको छु, तपाईँले 4वटा सेन्टेन्स लेख्न सक्नुहुन्छ। निष्कर्षमा चाहिँ तीनवटैको अवस्था क्लियर गर्नु होला। चौथोमा आउँछ मनी लन्ड्रिङ भनेको के हो, यसले ब्याङ्क तथा वित्तीय संस्थामा के कस्तो असर पार्न सक्छ उल्लेख गर्नुहोस्। मनी लन्ड्रिङ अवैध रूपमा कमाएको पैसालाई वैध देखाउने प्रक्रिया हो। अब यसमा तपाईँले नेपालमा चाहिँ मनी लन्ड्रिङको लागि यो ऐनहरू राखिएको छ, यो ऐनले यो यो गरेको छ भन्ने कुरा उल्लेख गरिराख्नु परेन यो प्रश्नमा, किन यहाँ डाइरेक्ट मनी लन्ड्रिङ सोध्दैछ। यहाँ चाहिँ मनी लन्ड्रिङ एक्टबाट चाहिँ लेखस भनेर त्यस्तो भनेको छैन। 5 अङ्कको ठाउँमा 10 अङ्कमा सोध्यो भने चाहिँ थप्नु होला, नभए सकेसम्म अझ यसमा 2-3 पोइन्ट लेख्न मन लागे नेपालमा चाहिँ यो एक्टबाट चाहिँ मनी लन्ड्रिङ अहिलेको अवस्थालाई हेरिन्छ, यस्ता यस्ता कुरा 2-4वटा पोइन्ट थप्दा फरकै पर्ने अवस्था चाहिँ हुँदैन है त साथीहरू। सो लेख्नु होला। त्यसपछि यसले ब्याङ्कमा पार्ने असरहरू कस्ता छन् भनेर लेखेर अन्तिममा निष्कर्ष अनिवार्य छुट्याउनु होला। त्यसपछि सबैभन्दा सजिलो र सोधिराख्ने प्रश्न छ, वाणिज्य ब्याङ्क 73 बमोजिम वाणिज्य ब्याङ्कले सम्पादन गर्न सक्ने कार्यहरू सविस्तार वर्णन गर्नु। यो सविस्तार शब्द अथवा यसलाई चाहिँ धेरै डिटेलमा गर्नुहोस् भन्ने शब्दले गर्दाखेरि तपाईँले के गर्ने हो भने यसरी एउटा टपिक निकालेर त्यसको बारेमा डिफाइन गर्दै लेख्नुहोला। र यो तपाईँले 10 अङ्कमा भएकोले कम्तीमा 10वटा पोइन्ट चाहिँ उल्लेख गर्नुहोला। मैले निष्कर्ष राखिदिएको छु। त्यस्तै यहाँनिर सेट छ। अन्य जानकारीको लागि तपाईँले स्मार्ट जीके फलो गर्नुहोला। मेरो पेजमा रहेका विभिन्न डेली सेट्सहरू गर्नुहोला। साथै स्मार्ट जीकेमा वित्तीय संस्थानको तथा ब्याङ्क तथा वित्तीय संस्था दुवैको कक्षाहरू सञ्चालनमा रहेका छन्। तपाईँ चाँडैभन्दा चाँडै कक्षा जोइन गर्ने, आफ्नो तयारीलाई अगाडि बढाउनुहोला भन्दै म तपाईँहरूलाई एउटा सानो एडभर्टिजमेन्टको भिडियो छोडेर जान चाहन्छु। भोलि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस् त, धन्यवाद। संस्थान तयारी गर्ने सोचमा हुनुहुन्छ र दिएर सबैजनामा नमस्कार।